नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौं आजका प्रमुख खबरबाट। वीरेन्द्रनगर 11 द्वारा फोहोर व्यवस्थापनका लागि ट्र्याक्टर खरिद। अबको 2 वर्षभित्र पूर्ण सरसफाई वडा घोषणा गरिने अध्यक्ष शर्माको दावी। कर्णालीमा फागुन 23 गतेदेखि साताव्यापी रारा राष्ट्रिय नाटक महोत्सव हुँदै। महोत्सवको उद्घाटन उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले गर्ने आयोजकको भनाई। राष्ट्रिय प्रजातन्त्र पार्टीले फागुन 23 गते वीरेन्द्रनगरमा आमसभा गर्दै सभालाई अध्यक्ष थापा लगायत केन्द्रीय नेतृत्वले सम्बोधन गर्ने राप्रपाको भनाई। पार्टीलाई गुट र उपगुट मुक्त बनाउन चाहेको सभापति शेरबहादुर देउपाको जिकिर। पार्टीलाई एकताबद्ध बनाएर लैजानुपर्ने वरिष्ठ नेता पौडेलको भनाई। समय सीमाभित्र संविधान अनुसार कानून बनाउन सरकार असफल। मंगलबार फागुन 21 गतेदेखि संविधानसँग बाझिएका सबै कानून खारेज। अब खबर विस्तारमा। वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 11 ले वडाको फोहोर व्यवस्थापनका लागि ट्र्याक्टर खरिद गरेको छ। मंगलबार बिहानदेखि सो ट्र्याक्टरले वडाभित्रको फोहोर बोकेर विसर्जन गर्न थालेको हो। वडा अध्यक्ष नन्दलाल शर्माले शहरोन्मुख रहेको वडामा फोहोर बढ्दै गएको र बेलैमा व्यवस्थापनका लागि ट्र्याक्टर खरिद गरिएको बताउनुभयो। मंगलबार देउती बजै मन्दिर परिसरमा सरसफाई गरी वडाको सरसफाई अभियान सुरु गरिएको अध्यक्ष शर्माको भनाइ छ। अध्यक्ष शर्माले वडाका 33वटा टोल विकास समितिसँग सहकार्य गरेर प्रत्येक टोलमा उक्त अभियान सञ्चालन गरिने बताउनुभयो।
हामीले 33वटा, हाम्रो वडामा 33वटा टोल विकास संस्थाहरू छन्। ती टोल विकास संस्थाहरूसँग छलफल गरी हामी प्रत्येक टोलमा यो अभियानका रूपमा सञ्चालन गर्न लागेका छौँ। हामीले सरसफाइ कार्यविधि पनि तयारी गरिसकेका छौँ। त्यो कार्यविधि अनुसार हामीले प्रत्येकलाई एक घरको एक सदस्यलाई हामी सरसफाइ सम्बन्धी जनचेतना अभियानमा जानकारी दिन्छौँ। हामीले यसलाई नियमित आजदेखि नियमित यो अभियान सञ्चालन गर्छौँ र हाम्रो वडा नम्बर 11मा सबैभन्दा जनचेतना अभिमुखी सरसफाइ सम्बन्धी कार्यक्रम सञ्चालन गरेर स्वच्छ वडा, सफा वडा बनाउने अभियानका साथ हामी अगाडि बढेका।
उहाँले वीरेन्द्रनगर 11 को वडा स्तरीय बजेटबाट गाडी खरिद गरिएको भन्दै उक्त गाडीले फोहोर व्यवस्थापन गर्न सहयोग पुग्ने बताउनुभयो। फोहोर व्यवस्थापनका लागि केही शुल्क लिइने उहाँको भनाइ छ। अध्यक्ष शर्माले अबको 2 वर्षभित्र वीरेन्द्रनगर वडा नम्बर 11लाई स्वच्छ र सफा वडाको रूपमा विकास गर्ने दावी गर्नुभयो।
हामीले यो वीरेन्द्रनगर 11 को वडा स्तरीय बजेटबाट यो गाडी खरिद गरेका छौँ। यो गाडी खरिद गरेपछि आन्तरिक बजेटबाट हामीले ड्राइभर, सरसफाइ कर्मीलाई तलब भत्ताको व्यवस्थापन गरेर हामी सञ्चालनमा ल्याएका छौँ। 2 वर्षभित्र यो वडालाई सफा वडा बनाउने अभियान साथ लागेका छौँ। अनि जथाभावी फोहोर फाल्नेलाई त हामी समात्छौँ। जरिवानाको व्यवस्था हामीले 50 रुपियाँदेखि 100 रुपियाँसम्म लगाएको छौँ।
नगरपालिकाको ट्र्याक्टर फोहोर संकलनका लागि करिब 15 दिन पालो आउने गरेकोमा वडाको ट्र्याक्टरबाट अब प्रत्येक दिन फोहोर संकलन गरी व्यवस्थापन गर्ने वडा कार्यालयले जनाएको छ। वडा अध्यक्ष शर्माले फागुन महिनाभर वडाका टोल विकास समितिहरूको सहयोगबाट फोहोर संकलन गर्दै विसर्जन गरिने र त्यसपछि कार्यविधि अनुसार शुल्क लिएर फोहोर उठाइने बताउनुभयो। कार्यविधि अनुसार बढी फोहोर गर्नेले बढी र कम गर्नेले कम शुल्क तिर्नुपर्ने उल्लेख छ। मंगलबार देउती बजै परिसरमा सरसफाई गरिएको छ। वडा अध्यक्ष नन्दलाल शर्मा र वडा सदस्यहरू लगायत टोल विकास समितिहरूले संयुक्त रूपमा देउती बजै परिसरको फोहोर र झारपात सफा गरेका हुन्। वडा अध्यक्ष शर्माले सफा वडा निर्माणका लागि सबैसँग सहयोगको आह्वान समेत गर्नुभयो। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा यही फागुन 23 देखि साताव्यापी रारा राष्ट्रिय नाटक महोत्सव हुने भएको छ। सांस्कृतिक संस्थान राष्ट्रिय नाचघर र आरङ्ग नेपालले गर्न लागेको महोत्सवमा दर्जन बढी नाटक प्रदर्शन गरिने आयोजकले मंगलबार पत्रकार सम्मेलन मार्फत जानकारी दिएको हो। महोत्सवको तयारी पूरा भएको आयोजकको भनाइ छ। देशभरबाट करिब 200 नाट्यकर्मीको सहभागिता रहने आयोजकले दावी गरेको छ।
पत्रकार सम्मेलनमा बोल्दै आरङ्ग नेपाल सुर्खेतका अध्यक्ष गणेश भक्त गौतमले प्रत्येक प्रदेशबाट दुई दुईवटा नाटक मञ्चन गरिने भन्दै कार्यपत्रको प्रस्तुत र प्यानल छलफल समेत हुने बताउनुभयो। अध्यक्ष गौतमले महोत्सवको तयारी अन्तिम चरणमा रहेको भन्दै महोत्सवको उद्घाटन नेपाल सरकारका उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले गर्ने जानकारी दिँदै यस्तो बताउनुभयो।
यहाँसम्म आउने देशैभरिका कलाकारहरूलाई यहाँ आवासको व्यवस्था गर्ने भन्ने जुन हामीले जिम्मेवारी थियो र यहाँ अरू स्थानीय स्तरमा स्वागतका र प्रचार प्रसारका कार्यक्रमहरू गर्ने जिम्मेवारी हामीलाई थियो। त्यो हामीले करिब करिब तयारी अवस्थामा पुगिसकेका छौँ र यो काम गर्नको लागि हामीलाई अनुमानित करिब न्यूनतम 40 लाख रुपियाँ चाहिँ आवश्यकता पर्ने हामीले अनुमान गरेका थियौँ। त्यो 40 लाख रुपियाँमा आधा सांस्कृतिक संस्थानले बेहोर्ने र आधा हामी स्थानीय आयोजकले बेहोर्ने भन्ने जुन कुरा भएको थियो, त्यो आधाको लागि हामीले स्थानीय रूपमा प्रदेश सरकार, त्यसपछि स्थानीय तहका विभिन्न तहहरू र अरू अन्य सहयोगी दाताहरू, सहयोगी सङ्घ संस्थाहरूसँग हामीले हारगुहार गरेर हामीले चाहिँ भनौँ आह्वान गरेर यो चाहिँ करिब करिब खर्च हामीले यहाँ जुटाइसकेको अवस्था र प्रदेश सरकारले हामीलाई यो कार्यक्रम सञ्चालन गर्नको लागि 10 लाख रुपियाँ चाहिँ क्याबिनेटबाट निर्णय भएको अवस्था चाहिँ छ। र उद्घाटन कार्यक्रम प्रमुख अतिथिको रूपमा उप प्रधानमन्त्रीज्यूले गर्नुहुनेछ। त्यसमा अरू प्रदेश सरकारको मुख्यमन्त्री, अरू मन्त्रीहरू लगायत अहिले चाहिँ यहाँ अतिथिको रूपमा रहनुहुन्छ।
पत्रकार सम्मेलनमा बोल्दै सांस्कृतिक संस्थान राष्ट्रिय नाचघरका नाट्य प्रमुख एवं महोत्सवका संयोजक दिवाकर शर्माले कर्णाली प्रदेश खस भाषाको उत्पत्ति स्थल समेत रहेको भन्दै यहाँको कला, साहित्य र संस्कृतिको संरक्षण हुन जरुरी रहेको औल्याउनुभयो। संयोजक शर्माले काठमाडौँ भन्दा बाहिर पहिलो पटक कर्णाली प्रदेशमा राष्ट्रिय नाटक महोत्सव सञ्चालन गर्न लागि बताउनुभयो।
यस्तै चिज सबै चिज छ, सामाजिक चेतनाका कुरा छ, राजनीतिक चेतनाका कुरा छ, आर्थिक चेतनाका कुरा छन्। यो सात प्रदेशका सातैवटा भाषा र संस्कृति फरक फरक हुनाले उहाँहरूले प्राय जसो विकासका चिजहरू र यी कमी कमजोरी राजनीतिका भण्डाफोर नै गर्ने कोसिस गर्नुभएको छ। जति मैले नाटक पढेँ जति हेरेँ।
त्यस्तै कार्यक्रममा बोल्दै सञ्चारकर्मी तथा रंगकर्मी केशव ढकालले प्रत्येक प्रदेशका फरक फरक भाषा तथा वेशभूषालाई झल्काउने गरी प्रत्येक प्रदेशबाट दुई दुईवटा नाटक प्रस्तुत गर्न लागि बताउनुभयो।
जहिले पनि राष्ट्रिय नाटक महोत्सव काठमाडौँमा मात्र केन्द्रित थियो। एकचोटि बिचमा पोखराले गर्छु भनेर गऱ्यो, भएपछि सकेन। राष्ट्रिय स्तरको नाटक महोत्सव काठमाडौँपछि पहिलो पटक कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरनगरमा हुनेछ। र यो कस्तो छ भने सातवटै प्रदेशका दुई दुईवटा टोली रोज्नुको कारण के हो भने प्रत्येक प्रदेशमा भिन्न भाषा छ, भिन्न संस्कृति छ, भिन्न मौलिक विशेषता छ। त्यहाँको छुट्टा छुट्टै विशेषता, छुट्टा छुट्टै भाषा संस्कृतिको प्रतिनिधित्व होस् भनेर एउटा प्रदेशबाट दुईवटा नाटक हामीले रोजेका छौँ। त्यसमा अलिकति सरकारले अहिले यो विकास र समृद्धिको लागि जुन एउटा नारा अघि सारेको छ त्यसलाई पनि एड्रेस हुने खालको विषयवस्तु आइदियो भने अझ राम्रो होला भन्ने हिसाबले हो। फरक फरक सातवटा प्रदेशमा प्रत्येक प्रदेशमा रहेका कम्तीमा दुईटा फरक फरक संस्कृति, फरक फरक वेशभूषा, फरक फरक मौलिकताका नाटकहरू आउन् भन्ने उद्देश्यले त्यो छानिएको र नाटकहरू छनौट गर्दा त्यसरी नै भएका छन्।
कार्यक्रममा रंगकर्मी हरिहर शर्मा, आशिष मल्ल, अनुप बराल, वीरेन्द्र हमाल, प्रभाकर देव शर्मा लगायतले कार्यपत्र प्रस्तुत गर्नेछन्। महोत्सवमा आरङ्ग नेपालले गणेश गौतम निर्देशित मुसल पर्व, कर्णाली कला प्रतिष्ठानको अकबर खानको निर्देशनमा आमाको सपना, कर्णाली खस सांस्कृतिक मञ्चले रन्नी बहादुर घरतीको निर्देशनमा फड्को मञ्चन गर्ने भएका छन्। नेपालमा हिन्दू राष्ट्र घोषणाको मागसहित मेची महाकाली स्वाभिमान यात्राको क्रम रहेको राष्ट्रिय प्रजातन्त्र पार्टीले फागुन 23 गते सुर्खेतमा आमसभा गर्ने भएको छ। गत फागुन 15 देखि देशभर हिन्दू राज्यको नारा लिएर मेची महाकाली स्वाभिमान यात्रामा निस्केका राप्रपा नेताहरूको टोली 23 गते सुर्खेत आइपुग्ने राप्रपा सुर्खेतका अध्यक्ष मानबहादुर खड्काले मंगलबार वीरेन्द्रनगरमा आयोजित पत्रकार सम्मेलनमा जानकारी दिनुभयो। पछिल्लो समय देशमा व्याप्त विखण्डनकारी तत्व र दुई तिहाईको सरकारले पनि मुलुकलाई निकास दिन नसकेको भन्दै अध्यक्ष खड्काले देशलाई सनातन हिन्दू राष्ट्र कायम गर्नुपर्नेमा जोड दिनुभयो।
पद पनि चाहिएको छैन, सत्ता पनि चाहिएको छैन। केवल यो चाहिँ नि राष्ट्रमा सनातन हिन्दू धर्म कायम होस् भन्ने हाम्रो चाहिँ धारणा छ। र अब हामी साँच्चै भन्ने हो भने अब हतियार हिंसाबाट हामी यो गर्न चाहँदैनौँ। हामीले आफ्नो एजेन्डा जनताको सामु लैजाने र जनताहरूको मनोभावना जितेर सनातन हिन्दू धर्म कायम गर्नुको खातिर हाम्रो चाहिँ यो स्वाभिमान यात्रा यही फागुन 15 गतेदेखि सुरु भइरहेछ र सातौटै प्रदेशमा यो कार्यक्रम लागू हुनेछ र धेरै जस्तो जिल्लाहरूमा कोणसभा हुने र केही जिल्लामा चाहिँ आमसभा पनि हुने भयो भने सुर्खेतमा अब छिन्चुमा एउटा कोणसभा हुन्छ आउने बेला 23 गते। त्यसपछि 3 बजेसम्म सुर्खेतमा आएपछि आमसभा सुरु हुनेछ।
वर्तमान सरकारले निर्माण गरेको मार्गचित्र देशको हित विपरीत भएको भन्दै राप्रपा कर्णाली प्रदेशका अध्यक्ष धनबहादुर बुढाले संविधानमा रहेको धर्मनिरपेक्षता तत्काल खारेज गर्नुपर्ने र संघीयताबारे जनमत संग्रह गर्नुपर्ने लगायतका मागहरू लिएर राप्रपा मेची महाकाली स्वाभिमान यात्रामा हिँडेको बताउनुभयो। उहाँले भ्रष्टाचार, सुनकाण्ड, वाइट बडी काण्ड, एनसेलको करछली प्रकरण लगायतका घटनामा सरकारलाई कारवाही गर्न समेत माग गरेको बताउनुभयो।
संविधानमा रहेको धर्मनिरपेक्षता खारेज गरियोस् तथा पूर्ण धार्मिक स्वतन्त्रतासहित नेपाललाई हिन्दू राष्ट्र घोषणा गरियोस्। प्रमुख एजेन्डा हिन्दू राष्ट्रको एजेन्डा नै हो। राज संस्थासहित सबै राजनीतिक शक्तिहरू हटाउने, नेपाली संस्करणको मौलिक प्रजातन्त्र कायम गर्न अविलम्ब सर्वपक्षीय गोलमेज सम्मेलन गरियोस्। सङ्घीयताबारे जनताको प्रत्यक्ष अभिमत बुझ्न राष्ट्रिय जनमत सङ्ग्रह गरियोस्। देश टुक्राउन चाहने विखण्डनकारी तत्त्वलाई कडाइका साथ नियन्त्रण गरी राष्ट्रिय अखण्डता सुदृढ तुल्याइयोस्।
23 गतेको सभालाई राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापा लगायत पार्टीका महामन्त्री राजेन्द्र लिङदेल लगायतका नेताहरूले सम्बोधन गर्ने राप्रपाले बताएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आफूले पार्टीलाई गुट उपगुटबाट मुक्त बनाउन चाहेको बताउनु भएको छ। सभापति देउवाले पार्टीलाई गुटमुक्त बनाउन सहयोग गरिदिन महामन्त्री डाक्टर शशाङ्क कोइरालालाई पनि आग्रह गर्नुभयो। आफूले सबैको सहयोगमा सभापति बनेको उल्लेख गर्दै उहाँले पार्टीभित्रको गुट उपगुटले कसैलाई पनि फाइदा नपुर्याउने पनि उल्लेख गर्नुभयो। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै सभापति देउवाले सरकारले मुलुकको हरेक क्षेत्रलाई नियन्त्रणमा राख्न खोजेको भन्दै चर्को आलोचना समेत गर्नुभयो।
अब यहाँ मलाई वास्तवमा यहाँ धेरै कुरा भन्दिनँ, महामन्त्रीको कुरा भनिसक्नुभयो, मैले के भन्ने मैले हेर्नुहोस्। पार्टी सभापति सबै साथीहरूको सहयोगले भएको हो। मलाई के फाइदा हुन्छ गुट गुट बनाएर? सबैभन्दा गुट गुट चाहने त मै होला नि। उहाँले गुट गुट बन्दै बन्दै अरूले नगर्ने भयो, बन्दै बन्दै भयो, मलाई के फाइदा हुन्छ गुट गुट गरेर? मलाई त हानि भइरहेछ। त्यस कारण चाहिँ नि गुट गुटलाई मुक्त गराउन म सबभन्दा चाहन्छु। महामन्त्रीजीलाई मलाई सहयोग गर्न लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
कार्यक्रममा बोल्दै कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टीभित्र एकता कायम गर्न न्याय, निष्पक्ष र पारदर्शी व्यवहार गर्न सभापति देउवासँग माग गर्नुभयो। उहाँले एकपक्षीय ढंगले पार्टी नेतृत्वले पेलेर जाने काम गरेकाले पार्टीभित्र विभिन्न गुट जन्मने गरेको दावी समेत गर्नुभयो। कम्युनिस्टहरू भन्दा उत्कृष्ट हौ भनेर जनतामा जान पनि पार्टीलाई एकताबद्ध बनाएर लैजानुपर्ने वरिष्ठ नेता पौडेलको भनाइ छ।
अहिले हामीले चाहिँ यो अनुशासन समिति, यो चाहिँ निर्वाचन समिति, यो दुइटै अब बन्नु पर्यो। निर्वाचन समिति पनि अब चाहिहाल्यो। त्यसकारण चाहिँ यिनीहरू पनि निष्पक्ष र सहमति र समझदारीले बढ्नुपर्छ। यो एकपक्षीय रूपमा बन्न थाले अथवा चाहिँ नि कस्तो हो के हो भन्ने एउटा शङ्का उब्जनी गरेर बन्यो भने त्यसले न्याय दिन्छ भन्ने विश्वास हुन सकेन। न्यायिक निकाय हुन्, अदालत न्यायाधीशले सबैलाई न्याय दिन्छ भन्ने चाहिँ नि एउटा चाहिँ विश्वास जनतामा हुनुपर्छ। त्यो अनुसार हामीले काम गऱ्यौँ भनेदेखि एकता स्वतः भइहाल्छ।
नेता पौडेलले प्रधानमन्त्री केपी ओली सर्वसत्तावादको प्रतीक बन्न खोजिरहेको आरोप समेत लगाउनुभयो। संघीय संसद बैठक बसेको एक वर्षभित्र संविधान अनुकूल हुने गरी सबै कानून अद्यावधिक गर्नुपर्ने भए पनि अझै डेढ दर्जन कानून मस्यौदाकै क्रममा छन्। संसदीय प्रक्रियामा प्रवेश गरिसकेका कतिपय विधेयक समेत फागुन 20 गतेको समयसीमाभित्र पारित हुन सकेनन्। संविधान कार्यान्वयनका लागि चाहिने सबै कानून मंगलबारभित्र पारित गरिसक्नुपर्ने भए पनि दर्जनौं नयाँ कानून मस्यौदाकै क्रममा छन्। कानून मन्त्रालय 18वटा विधेयकको मस्यौदाको तयारीमै छ। कानून मन्त्रालयका प्रवक्ता धनराज ग्याउलीका अनुसार 26वटा कानूनका मस्यौदा विभिन्न मन्त्रालयको राय लिने क्रममा छन् भने 25वटा विधेयक संघीय संसदमा विचाराधीन छन्। जबकि यी सबै कानून फागुन 20 भित्र पारित भइसक्नुपर्ने संवैधानिक बाध्यतातर्फ समेत विचार गरिएको छैन। सरकारले आफ्नो कार्यकालको पहिलो वर्ष कानून निर्माण तथा संशोधनमा केन्द्रित हुने भनेको थियो, तर यस अवधिमा सरकार कर्मचारी समायोजन र सरुवा बढुवामै रुमलिएको छ।
जसको प्रत्यक्ष असर नयाँ संविधान अनुकूल हुने गरी कानून अद्यावधिक गर्ने प्रक्रियामा परेको छ। यसअघि मौलिक हकसँग सम्बन्धित कानून बनाउँदा अन्तिम समयमा हतार हतार नियम निलम्बन गरी विधेयक पारित गरिएको थियो। देशलाई दूरगामी असर पार्ने कानून बनाउँदा समेत गहन छलफल र बहस नचलाएको भन्दै त्यतिबेला आलोचना समेत भएको थियो। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। वीरेन्द्रनगर ११ द्धारा फोहोर व्यवस्थापनका लागि ट्याक्टर खरिद। अबको 2 वर्षभित्र पूर्ण सरसफाइ वडा घोषणा गरिने अध्यक्ष शर्माको दावी। कर्णालीमा फागुन 23 गतेदेखि साताव्यापी रारा राष्ट्रिय नाटक महोत्सव हुँदै। महोत्सवको उद्घाटन उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले गर्ने आयोजकको भनाई। राष्ट्रिय प्रजातन्त्र पार्टीले फागुन 23 गते वीरेन्द्रनगरमा आमसभा गर्दै सभालाई अध्यक्ष थापा लगायत केन्द्रीय नेतृत्वले सम्बोधन गर्ने राप्रपाको भनाई। पार्टीलाई गुट र उपगुट मुक्त बनाउन चाहेको सभापति शेरबहादुर देउपाको जिकिर। पार्टीलाई एकताबद्ध बनाएर लैजानुपर्ने वरिष्ठ नेता पौडेलको भनाई। समय सीमाभित्र संविधान अनुसार कानून बनाउन सरकार असफल। मंगलबार फागुन 21 गतेदेखि संविधानसँग बाझिएका सबै कानून खारेज। हौस् त अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6, सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरूपणी बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।